आदरणीय दर्शकहरू, वर्षमा एक दिन यस्तो दिन आउँछ, आमाको मुख हेर्ने दिन आउँछ। बुवाको मुख हेर्ने दिनमा हामी बुवाको मुख हेर्छौँ र आमाको मुख हेर्ने दिनमा हामी आमाको मुख हेर्छौँ। भनिन्छ संसारमा अन्य चिजहरू किनेर पाइएला तर जन्म दिने बुवा र आमा कहीँ पनि पाउँदैन भनेर भनिन्छ। जसले यो संसार देखाउनु भयो, जसरी हामीलाई सानोमा दुःख पीडा सहेर 9 महिनासम्म गर्भमा राखेर यो संसार देखाउनु भयो, त्यही आमाको कारणले आज म फलानाको छोरो भनेर हामीले शिर ठाडो बनाएर समाजमा आफ्नो परिचय दिइरहेका छौँ। यसरी भगवान रूपी साक्षी रहेका उनै देवी आमाको हामीले कसरी सेवा गर्ने, आमाको मुख कसरी हेर्ने, आमालाई के के उपहारहरू दिने, आमालाई खुसी कसरी बनाउने, कुन दिशातर्फ फर्केर आमाको मुख हेर्ने, कति बजेतिर आमाको मुख हेर्ने र आमाको मुख हेर्नेको दिनमा हामीले के के गर्ने के नगर्ने सम्पूर्ण जानकारीहरू सरलदेखि विशिष्टसँग, सामान्यदेखि जटिलसँग सबै हामी विधि र तरिकाको बारेमा चर्चा र परिचर्चा गर्छौँ। त्यसैले म अब ढिला नगरिकन आमाको मुख हेर्ने दिन, तिथि, मिति र आमाको मुख हेर्नेको दिनमा बिहानदेखि बेलुकासम्म के के गर्न सकिन्छ सम्पूर्ण जानकारीहरू दिन्छौँ। आदरणीय दर्शकहरू, यस वर्ष आमाको मुख हेर्ने विक्रम सम्वत 2081 साल वैशाख महिनाको 26 गते बुधबारको दिन रहेको छ। यसलाई माता तीर्थ स्नानको रूपमा पनि भनिन्छ र आमाको मुख हेर्ने विशेष दिन भनिन्छ। त्यसैगरी स्नान दानको लागि औँसी तिथि भनेर पनि भनिन्छ। त्यसैले आमाको मुख हेर्नको दिनमा हामी सबभन्दा पहिले के गर्नुपर्छ भन्दाखेरि बिहानको समयमा उठ्नुपर्छ। बिहानको समय भनेको ब्रह्म मुहूर्तमा उठ्ने र बिहान उठिसकेपछि यसलाई भनिन्छ माता तीर्थ स्नान। आमाको मुख हेर्नको दिनमा स्नानले मात्रै पनि हाम्रो शरीर पवित्र रहन्छ, हाम्रो मन पवित्र रहन्छ, हामीले विशेष गरेर सजिलै स्वर्गमा बास लिन सक्छौँ र पुनः फेरि यस्तो दुःखदायक पीडा दिएर आमाको काखमा जन्म लिनु पर्दैन भन्ने शास्त्रीय मान्यता रहेको छ। त्यसैले सबैले माता तीर्थ स्नानको दिनमा, आमाको मुख हेर्ने दिनमा नभुलिकन स्नान भनेको नुहाउने काम गर्नुहोला। नुहाउँदाखेरि नजिकको खोला, नदी, नाला, तीर्थमा गएर पनि स्नान गर्न सकिन्छ। यदि आमा हुनुहुन्न तपाईँहरू भने तपाईँहरू तीर्थमा गएर पनि स्नान गर्न सक्नुहुन्छ र नजिकको खोलाहरू, सागरहरूमा गएर पनि स्नान गर्न सकिन्छ। यदि घरमै स्नान गर्नु पर्यो भने यहाँले गङ्गाजल मिसाएर कुशको टुक्राहरू थोरै तिल राखेर, यहाँले जलमा तिल राखेर, पानीमा तिल राखेर, कुशहरू राखेर स्नान गर्न सक्नुहुन्छ। र स्नान गर्दा उनी जन्म दिने आमाको नाम स्मरण गर्नुपर्छ र आफ्नो घरको कुलदेवताको स्मरण गर्नुपर्छ, जय हर गङ्गे भनेर स्मरण गर्नुपर्छ। यसरी जन्म दिनेको आमाको नाम स्मरण गर्दै, आफ्नो कुलदेवता इष्टदेवताको स्मरण गर्दै, भगवानको नाम स्मरण गर्दै हामीले चाहिँ स्नान गर्नुपर्छ। र स्नान गरिसकेपछि शुद्ध धोइधाई गरेर राखिएका वस्त्र लुगाहरू हामीले प्रयोग गर्नुपर्छ र हाम्रो शरीरमा शुद्ध खालको कपडाहरू हामीले लगाउनुपर्छ। हामी नियमित रूपमा नित्य पूजाहरू गर्छौँ, दैनिक पूजाहरू गर्ने, सूर्यलाई जल चढाउनेदेखि लिएर हामीले के के गर्छौँ ती सम्पूर्ण नित्य कर्महरू हामीले आफ्नो घरमा पूजा गर्ने ठाउँमा पूजाहरू गर्छौँ। र त्यसपछि हामीले नियमित रूपमा यदि हाम्रो वृद्ध आमा हुनुहुन्छ भने वृद्ध आमालाई पनि स्नान गराइदिने, उहाँलाई पनि हामीले चाहिँ सरसफाइहरू गराइदिने, यी कामहरू गर्नुपर्ने हुन्छ। र त्यसपछि हामीले आमाको चाहिँ सम्मान गर्ने हो र आमाबाट हामीले आशीर्वाद लिने हो। त्यसैले आजको दिनमा आमाबाट आशीर्वाद लिँदा पूर्व फर्किएर तपाईहरूले आशीर्वाद लिनुभयो भने शुभ र राम्रो मानिन्छ। त्यसैले तपाईहरू पूर्व फर्किएर आमाबाट आशीर्वाद लिन सक्नुहुन्छ र आमालाई टीका लगाइदिनुहोला। त्यसैगरी आमालाई तपाईले फुलको मालाहरू लगाइदिन सक्नुहुन्छ र आमालाई तपाईले फलफुलहरू दिन सक्नुहुन्छ, मिठाईहरू दिन सक्नुहुन्छ, प्रसादहरू दिएर आमालाई स्वागत गर्न सक्नुहुन्छ। भनिन्छ आमाको मुख हेर्नेको दिनमा आमालाई एक जोर लुगा फाटाहरू, केही नयाँ वस्त्रहरू दिनु राम्रो मानिन्छ। त्यसैले तपाईले आफ्नो क्षमता अनुसार आफ्नो के छ, धन पैसा कतिको छ, तपाईमा आफ्नो कमाई कतिको छ, त्यो अनुसार आमालाई केही न केही चिजहरू दिनुहोस् तपाईले। त्यसैले लुगाफाटाहरू दिनु राम्रो। कसैले गरगहनाहरू दिनुहुन्छ, चाँदीको चाहिँ औँठीहरू दिनुहुन्छ, चाँदी उपहारहरू दिनुहुन्छ, दुधबाट बनेका परिकारहरू, मिठाईहरू यहाँले चाहिँ आमालाई खुवाउनु राम्रो मानिन्छ आजको दिनमा। किनभने आमाको मुख हेर्नको दिनमा आमा भनेको चन्द्रमा हो। चन्द्रमा ज्योतिष शास्त्रमा चन्द्रमाले प्रतिनिधित्व गर्छ। चन्द्रमा भनेको दुधसँग विशेष भूमिका खेल्छ, जलसँग भूमिका खेल्छ। त्यसकारण आमालाई आज सर्बत पानी खुवाउनुहोस्। आमालाई तपाईँले दुधबाट बनेका परिकारहरू खुवाउन सक्नुहुन्छ, खिर खुवाउन सक्नुहुन्छ, यस्ता चिजहरू खुवाउन सक्नुहुन्छ र आमालाई विशेष गरेर चाँदी उपहारहरू दिन सक्नुहुन्छ। त्यसैले आज आमाको मुख हेर्नेको दिनमा तपाईहरूले विशेष गरेर आमाको फोटोहरू छ भने आमाको धुलाएको फोटोहरू एउटा उपहार दिन सक्नुहुन्छ। त्यसैगरी आजको दिनमा आमाहरूलाई तपाईँले केही न केही मिष्टान्न चिजहरू खुवाएर आमाको सम्मान गर्ने, टीका लगाइदिने र आमाबाट आशीर्वाद लिने। छोरा मान्छेहरूले आमाको खुट्टा पाउमा परेर आमाबाट आशीर्वाद लिनुपर्छ र आमालाई पनि आमाको मुख हेर्ने दिनको अवसर पारेर शुभकामना व्यक्त गर्नुपर्ने हुन्छ। त्यसैगरी यदि छोरी मान्छे हुनुहुन्छ भने आमालाई नमस्कार गर्नुपर्ने हुन्छ र आफ्नो जाति, धर्म र संस्कार अनुसार आमाको आजको दिनमा सम्मान गर्नुपर्छ। भनिन्छ आमाको मुख हेर्ने दिनमा मात्र सम्मान गरेर हुँदैन, अघि पछि पनि आमालाई दिनुपर्ने सेवा, माया, ममता तपाईहरूले दिनुपर्छ। आफूलाई जन्म दिने आमा मात्र होइन, सासु आमा, नाताले पर्ने आमा, सम्पूर्ण नारी जातिको सम्मान गर्नु विशेष राम्रो र महत्त्व हुन्छ। जसले नारीको सम्मान गर्छ उसको जीवन खुसियाली हुन्छ भनेर शास्त्रमा भनिएका छन्। यस्ता नारी जसले सृष्टिको रचना गरिरहेका छन्, साक्षात् देवताको रूपमा चाहिँ प्रकट भएका यस्ता नारी जातिहरू, यस्ता आमाहरूको हामीले सम्मान गर्न सक्यौँ भने पक्कै पनि हाम्रो घर, परिवार, समाज र राष्ट्र समृद्धि बन्छ र सकारात्मक शान्तिको वातावरण कायम रहन्छ र हाम्रो जीवनमा कहिले पनि दुःख पीडा भन्ने कुरा आउँदैन। त्यसैले हामीलाई जन्म दिने आमाले जति हामीलाई पीडा दिएर हुर्काउनु भयो, जति पीडा लिएर 9 महिनासम्म गर्भमा राखेर 10 धारा दुध पिलाएर हामीलाई यो संसार देखाउनु भयो, त्यही आमाकै कारणले आज हामी मोज मस्ती गरिरहेका छौँ, गाडी चढिरहेका छौँ, संसारभर घुम्न पाइरहेका छौँ, म फलानुको छोरो भनेर गर्वले अगाडि बढिरहेका छौँ, म फलानुको छोरी भनेर आफूले गर्वले अगाडि बढिरहेका छौँ। त्यसैले यो गर्व गर्ने वातावरण कसले बनाइदियो? उनै साक्षात् भगवान रूपी आमाले बनाइदिनु भएको हो। त्यसैले आजको दिनमा आमाको हामीले सम्मान अवश्य गर्नुपर्ने अवस्था रहन्छ। यदि तपाईँको आमा हुनुहुन्न भने तपाईँले आमाको फोटो घरको दक्षिणतिरको कोठामा तपाईँले भित्तामा राख्न सक्नुहुन्छ र एउटा दियो बालिदिनु होला। दक्षिणतिर फर्काएर दियो बालिदिनु पर्ने हुन्छ। फोटोमा तपाईँले सेतो फुलहरू चढाइदिन सक्नुहुन्छ, जलहरू चढाइदिन सक्नुहुन्छ, दियो प्रज्वलन गरिदिन सक्नुहुन्छ र आमालाई मनपर्ने मिष्टान्न चिजहरू तपाईँको चाहिँ राखिदिन सक्नुहुन्छ। यसरी तपाईँको आमा हुनुहुन्न भने दक्षिणतिर तपाईँले भित्तामा फोटो राखेर दक्षिणतिर तपाईँले दियो फर्काएर आमाको स्मरण गर्ने, आमालाई सम्झना गर्ने र आमाको सेवा पूजा गर्नुभयो भने पक्कै पनि आमाबाट तपाईँले आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ। यदि घरभन्दा बाहिर विदेशमा हुनुहुन्छ, यहाँहरूले विदेशबाट हुनुहुन्छ भने पनि आमालाई फोन गरेर तपाईँले चाहिँ आशीर्वाद लिने र आमाको मुख हेर्ने दिनमा आमालाई शुभकामना व्यक्त गर्न सक्नुहुन्छ। अहिले त सजिलो छ, डिजिटलको जमाना छ। यहाँले फेसबुक लाइभ मेसेन्जरबाट, त्यसै गरी वाट्सएपबाट तपाईँले सिधा कल गरेर आमाको दर्शन गर्न सक्नुहुन्छ र आमाबाट तपाईँले आशीर्वाद लिन सक्नुहुन्छ। यी कामहरू, यस्तै कामहरू, यस्तै कुराहरूले आजको दिनमा आमाको सम्मान रहन्छ। यो कुराहरू तपाईँले बुझ्नु पर्यो। र त्यसकारण आजको दिनमा जुन आमाको मुख हेर्ने दिनमा तपाईँ छोरा छोरी सबैले आमासँग फोटोहरू खिचाउनुहोला, फेसबुकहरूमा राख्न सक्नुहुन्छ, त्यसै गरी युट्युबहरूमा राख्न सक्नुहुन्छ, टिकटकहरूमा राख्न सक्नुहुन्छ, फ्रेममा धुलाएर तपाईँले आमासँगको फोटोहरू राख्न सक्नुहुन्छ। यसले स्मरण रहन्छ, सम्झना रहन्छ। फोटो खिच्न नबिर्सनुहोला। पक्कै पनि आमासँग सँगै बसेको, आमाबाट आशीर्वाद लिएको फोटोहरू तपाईँले राख्नुहोला, सफलता प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा आमाको मुख हेर्ने दिनमा झुकेर भुलेर पनि हामीले चाहिँ कपाल काट्नु हुँदैन, नङ काट्नु हुँदैन, त्यसै गरी माछा मासु खानु हुँदैन, झगडा गर्नु हुँदैन, त्यसै गरी आमाको अपमान गर्नु हुँदैन, पैसा सापटी दिनु हुँदैन र पैसा ठुलो रकममा सापटी लिनु पनि हुँदैन, नयाँ ठुलो कामहरू पनि हामीले गर्नु हुँदैन। यी कुराहरू हामीले विशेष गरेर बुझ्नुपर्ने अवस्था रहन्छ। त्यसैले र आजको दिनमा हामीले विशेष गरेर दिनैभरि कति बजीतिर आमाको मुख हेर्ने भन्ने हुन्छ। बिहानदेखि साँझसम्म आमाको मुख हेर्न सक्ने समय रहेको छ। पूर्व फर्किएर आमाको मुख हेर्न सक्नुहुन्छ। दिनैभरि यहाँहरूले आमाको मुख हेर्न सक्नुहुन्छ। त्यसैले तपाईँ जन्मिनुभयो, आमैकै कारणले जन्मिनुभयो। तपाईँ जन्मिँदाखेरि आमाले तपाईँको मुख हेर्नुभयो भने आज तपाईँ जन्मिनु भएको छ, वर्षमा एकपटक आमाको मुख हेर्नुहोस्। पक्कै पनि आमा पाउन गाह्रो छ। अबदेखि वृद्ध आश्रममा लगेर छोड्ने छोरा र छोरीहरूप्रति केही न केही सद्भाव पलाओस् र आमाप्रति माया पलाओस्। यदि तपाईँले चाहिँ वृद्ध आश्रममा छोड्नु भएको छ र आफू घरमा मोज मस्तीले बस्नु भएको छ, आमाको सेवा गर्नको दुःखले तपाईँको चाहिँ आमालाई अवहेलित गर्नुभएको छ, तपाईँहरूमा केही आशा पलाओस्, सद्बुद्धि पलाओस्। हामी तपाईँहरूलाई यही शुभकामना व्यक्त गर्छौँ। त्यसैले विक्रम सम्वत 2081 साल वैशाख महिनाको 26 गते बुधबारको दिनमा स्नान दानको लागि औँसी रहेको छ। यो दिनमा केही न केही दान गर्नुहोस्, लट्ठी दान गर्नुहोस्, छाता दान गर्नुहोस्, दुधबाट बनेका कुनै पनि परिकारहरू दान गर्नुहोस्। यहाँले दुखी गरिबी असहायहरूलाई तपाईँले चाहिँ घिउ दान गर्न सक्नुहुन्छ र त्यसै गरी यहाँहरूले चामल दानहरू गर्न सक्नुहुन्छ, केही न केही लुगाफाटाहरू दान गरिदिन सक्नुहुन्छ, छाता दान गरिदिन सक्नुहुन्छ। आजको दिनमा दानको पनि महत्त्व छ। आजको दिनमा भान्जा भान्जी, छोरी नातिनी पर्नेहरूलाई तपाईँको टीका दक्षिणाहरू लगाइदिने यी कुराहरू गर्नुभयो भने पनि शुभ रहन्छ। आज दानको लागि पनि महत्त्व मानिन्छ। त्यसैले आदरणीय दर्शकहरू, आज हामी तपाईँको माझमा आमाको मुख हेर्ने दिनको बारेमा चर्चा र परिचर्चा गर्यौँ। पक्कै पनि आजको विषयवस्तु तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कारसँग सम्बन्धित कुनै पनि जानकारी लिन चाहनुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन चाहनुहुन्छ, वाट्सएप अथवा भाइबरमा म्यासेज गर्न सक्नुहुन्छ। 9847844095, 98099560 557 यहाँहरूको लागि खुला रहेको छ। डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिष ठाकुर देवकोटा आज्ञा चाहन्छु। आमाको मुख हेर्ने दिनको हार्दिक मङ्गलमय शुभकामना। ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल हेर्दै गर्नुहोला। नमो नमः, जय होस्, शुभ दिन।